नमस्ते सबजना विद्यार्थी भाइ बहिनीहरूलाई। म आज JLPT N5 लेभलको प्र्याक्टिस क्वेसनहरू लिएर आएको छु। यो भिडियो तपाईँहरूले JLPT N5 लेभलको जुनसुकै एक्जाम जेसर्ट, JLCT, NAT exam दिँदै हुनुहुन्छ भने एकदम महत्त्वपूर्ण हुनेछ तपाईँहरूको लागि चाहिँ। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेखिदिनु होला है। अब यो JLPT N5 को खान्जी है एउटा एक्सर्साइज छ है। अब सँगसँगै हामी प्र्याक्टिस गरौँ है त। अब इचीमा हेर्नु होला है, किनोवा तोनारिनो है, तोनारिनो यो मुराकारा भनेको मुरा भनेको भिलेज है। किनोवा तोनारिनो मुराकारा है। अब हामीले चाहिँ लेख्नु पर्ने त्यहाँ छ है, डडइते खाइते किता भनेर भनेछ है। अब यसको चाहिँ के को खान्जी होला यो चाहिँ, अब हामीले हेर्नु पर्यो के को खान्जी होला यो चाहिँ, हेरौँ है त। ल के को खान्जी होला यो चाहिँ, ल म सँगसँगै प्र्याक्टिस गर्नुहोस् है त। ल नाइते, हाइते, आरुइते, जुजुइते कुन होला? यसको सही मिल्दो एन्सर हो सान है, आरुइते। त्यो चाहिँ के को खान्जी हो? आरुइते खाइते किता भनेको हिँडेर फर्केर आएँ भन्ने मिनिङ दियो यसले है। ल त्यसरी नै निको हेर्नु होला। वातासिवा रेउसिन्तो है, म चाहिँ रेउसिन भनेको प्यारेन्टसँग है, के को खान्जी हो यो? ड ड ड ड ड। अब हामीले यस ए चाहिँ हामीले चाहिँ एन्सर पत्ता लगाउनुपर्छ। नि सुन्दै मास भनेछ है। म प्यारेन्टसँग ड ड नि सुन्दै मास भनेर भनेछ है। के को खान्जी होला त्यो यसको, यसलाई हेर्नुहोस् है त तलपट्टि है, हेर्नु होला। इस इस इस्यु इच्यु इस्यौ इस्यो कुन होला? यसको मिल्दो एन्सर चाहिँ कुन हो? कुन होला है? यसको यो के को खान्जी हो भन्दाखेरि है यो इयनको है, इस्यो है, इस्यो अनि यहाँ नि छ, इस्यो नि सुन्दै मास भनेको टुगेदर सँगै बस्छु भनेको भयो, इस्यो नि सुन्दै इमास है। अब त्यसरी नै सानमा हेर्नु होला है, फुकुगा योगोरेतेकारा है, फुकुगा योगोरेतेकारा आरात्ता है, लुगा चाहिँ मैलो भएको हुनाले चाहिँ है आरात्ता भनेको आराइमास्ता है, धोएँ भन्ने छ है। अब यो आरात्ताको खान्जी चाहिँ कुन होला सानको है? थासी कोताएवा यो नि रहेछ है, ए यो आरात्ता है, आरात्ता आराइमास्ताको ताफम भएको यो चाहिँ है। त्यसरी नै योनको हेर्नु होला। तेबुरु नो उये है, तेबुरु नो उये नि ओसारागा है, ड ड ड यो हामीले पत्ता लगाउने हो यी मास है। टेबलको चाहिँ माथिमा चाहिँ ओसारा है, प्लेटहरू के भइरहेछन् है। अब हामीले नर्मल्ली बुझौँ प्लेटहरू चाहिँ राखिएको छ, त्यहाँ मिलाएर राखिएको छ भन्ने छ है। अब के को खान्जी होला चाहिँ हामीले पत्ता लगाउनु पर्ने यही हो है। के को होला यसको चाहिँ थातासी कोताए चाहिँ कुन हो है? है थासी कोताए वा इची है, नारान्दे मास है, नारान्दे मास है, मिलाएर राखिएको छ भन्ने चाहिँ मिनिङ दिन्छ यसले है। त्यसरी नै अब यो गोमा हेर्नु होला, वातासिनो खाइसिया वा आनो बिरुनो नाकादेश है, नाकादेश। अब हामीले पत्ता लगाउने यो नाकाको खान्जी है, मेरो कम्पनी चाहिँ आनो बिरुको त्यो बिल्डिङको चाहिँ भित्र छ भनेर नाकादेश। अब नाकाको चाहिँ खान्जी चाहिँ कुन होला है? ल यो चाहिँ सजिलै छ होइन, नाकाको खान्जी वा नि है, नाका। त्यसरी नै रोको हेर्नु होला, आनो आनो अब यो पत्ता लगाउनु पर्ने हामीले यही हो, नो हितो वातारी देशका आनो डडनो हितो वातारी देशका। अब यो के को खान्जी होला यो? अब यो हामीले देखिरहेको खान्जी हो है, के को खान्जी होला है? निको चाहिँ ओतोको है, आनो ओतोको नो हितो वातारी देशका, त्यो केटा मान्छे चाहिँ कुन हो भनेर भनेको भयो है, भने चाहिँ ओतोको नो खान्जी भयो है। खेत र तल चाहिँ चिकाराको होइन है, खेत र चिकाराको, खेतमा खनेको, पावरले खनेको भनेर चाहिँ ओतोको होइन भनेर बुझ्न सजिलो हुन्छ है। त्यसरी नै हेर्नु होला नानामा चाहिँ है, हिगासिनो सोरागा किरेदेश भनेको चाहिँ इस्तिरको पूर्वतिरको सोरा आकाश चाहिँ के छ, किरेदेश सुन्दर छ है। अब यो हामीले चाहिँ पत्ता लगाउनु पर्ने खान्जी कुन हो? सोरा है। सोराको खान्जी चाहिँ कुन होला? ल चुज गर्नुहोस्, यसको सही उत्तर हो सान है, सोरा, सोराको खान्जी यो है। अब त्यसरी नै हेर्नु होला हाचीको किनौ है डडडगा फुरीमास्ता है, किन डडडगा फुरीमास्ता। अब हामीले पत्ता लगाउनु पनि यो के को खान्जी होला यो चाहिँ। अब हामीले देखिरहेको खान्जी यो के को होला है, माथिबाट आकाशबाट तल परिरहेको के को खान्जी हो, सानको आमे है, रेन। आकाशको पानीलाई के भन्छ है, आमे भन्छ है, आमेका फुरीमास्ता पानी पर्यो भन्ने मिनिङ दियो है। अब त्यसरी नै के अरे क्युको हेर्नु होला है, क्युमा छ यो चाहिँ के को मिसे, मिसेनो है, मिसेनो डड ड ड ड ड वा दोको देशका है, मिसेनो डड वा दोको देशका। अब हामीले पत्ता लगाउनु पर्ने खान्जी यो हो। यहाँ चाहिँ के छ, हाइरिमासको खान्जी छ र है कुचीको खान्जी छ होइन, भनेको हाइरिमास भनेको कुचीको खान्जी छ भनेको भित्र बस्ने ढोका भनेको इन्ट्रान्स भन्छ होइन। अब त्यसलाई जापानिजमा के भन्छ, कुनको खान्जी हुन्छ, हामीले यहाँ हेरौँ है त क्युको चाहिँ है। यसको चाहिँ मिल्दो एन्सर हो योनको है, इरिगुची। इरिगुची भनेको पस्ने ठाउँ, इन्ट्रान्सलाई के भन्छ, इरिगुची है। त्यसरी नै जिउको हेर्नु होला, ओकासान, ओकासान वा ओगेङ्की देशका है, ओकासान है मम्मी, ओकासान भनेको मम्मी है, वा ओगेङ्की देशका है सन्चै हुनुहुन्छ भनेर भन्छ ओगेङ्की है। अब यो गेङ्कीको खान्जी हामीले पत्ता लगाउनु पऱ्यो। ल इचिनी सानोमा कुन होला गेङ्कीको चाहिँ है, थादासी कोताए वा निदेश है, गेन्की है, गेङ्की यसरी खान्जी भयो है। ल यो सेट सकियो 10वटा, फेरि अब अर्को सेट सुरु गर्छौँ है त। ल फेरि अर्को 10वटा सेट हेरौँ है त। ल इचिमा हेर्नु होला है, कोनो मोन भनेको गेट है, गेट। कोनो मोन वा कोदोमोनो है बच्चाको चिकारा दे भनेको बच्चाको चाहिँ बलले वा डड केरारे मासे भन्ने छ। अब हामीले पत्ता लगाउने भनेको यसको खान्जी हो होइन, यसको खान्जी हो है। कुनो मोन भने गेट चाहिँ बच्चाको पावरले चाहिँ अब के को खान्जी होला यो, आकेरारे मासेन, उकेरारे मासेन, खाकेरारे मासेन, उकेरारे मासेन, चुकेरारे मासेन, कुन होला यसको चाहिँ एन्सर चाहिँ मिल्ने एन्सर? यसको मिल्ने एन्सर हो इची आकेरारे मासेन है। आकेरारे मासेन भनेको खोल्न सकिँदैन, बच्चाको पावरले चाहिँ यो ढोका चाहिँ खोल्न सकिँदैन भन्ने मिनिङ दियो यसले है। त्यसरी नै हेर्नु होला अब निमा हेर्नु, पान हो हानबुन ताबेमास्ता है, ब्रेड चाहिँ हानबुन भनेको आधा खाएँ भन्ने छ। अब यो हानबुनको खान्जी चाहिँ कुन होला यो चिनी छान्योमा ल विचार गर्नुहोस् त, हानबुनको खान्जी कुन हो है, थादासी कोताए वा निदेश है, नि हानबुन, हानबुनको खान्जी निदेश है। म सँगसँगै तपाईँहरूले पनि आफ्नो एन्सर चुज गर्नु होला र कमेन्ट बक्समा के कति मिल्छ लेखिदिनु होला है त। त्यसरी नै सानमा हेर्नु होला, क्यौवा डडडगा, अब हामीले पत्ता लगाउने यही खान्जी हो, डडगा ताकुसान आरिमास, केवा डडगा भन्ने अब यो हामीले देखिरहेको खान्जी है, के को खान्जी होला यो चाहिँ है, कोताएवा। अब फेरि मान्छे झुक्किने भनेको उस्तै उस्तै वर्ड दिएको हुन्छ, त्यहाँ स्याट लाइन हुन्छ, त्यही भएर अलिकति विचार गरेर गर्नुहोस्। यहाँ नि र सानमा ओकाने र ओगाने छ, यसमा नझुकिनु, त्यही भएर कोताएवा थासी कोताएवा निदेश ओकाने है, ओकाने केवा ओकानेका ताकुसान आज चाहिँ पैसा चाहिँ धेरै छ भनेको भयो यसले है। त्यसरी नै योनमा हेर्नु होला, कोनो रेस्टुरान्ट है, कोनो रेस्टुरान्ट रेउरी वा ओइसी देश है, कोनो रेस्टुरान्ट रेउरी वा ओइसी देश है। यो रेस्टुरेन्टको चाहिँ खानेकुराहरू के छ है, एकदम मिठो छ भनेको। अब रेउरीको खान्जी चाहिँ कुन इचिनी सानीहरूमा उस्तै उस्तै देखिन्छ है, नझुक्किनु होला। योनको चाहिँ है, योनको चाहिँ खान्जी चाहिँ नि है, यनको चाहिँ थादासी कोताए वा निदेश है, नि रेउरीको खान्जी है। फेरि किनभने आए जस्तो हुन्छ, फेरि झुक्किन सकिन्छ उसरी देख्यो भने नझुक्किनु होला है रेउरी। त्यसरी नै गोको हेर्नु, कोरेवा है ड ड ड ड एन देश है, कोरेवा यो भनेको हितोचु हो, हितोचु है ड ड एन देश। यो चाहिँ एउटा कति हो, अब के को खान्जी होला यो चाहिँ है, यसो हेर्दा पछाडि एनको छ, अनि त्यो कतिको खान्जी हो? ल हेरौँ है त। सेन र एन भनेको 1000 एनको भनेपछि यसको मिल्ने चाहिँ कुन हो? मिल्ने चाहिँ कुन होला है? इयोन सेन एन है। कोरेवा हितोचु सेन एन देश है, एउटा चाहिँ सेन एन हो भनेको भयो है, 1000 रुपियाँ भनेको भयो है, 1000 एन भनेको भयो है, सेन एन। त्यसरी नै हेर्नु होला रोकुमा कोदोमो ताची वा खावादे है, बच्चाहरू चाहिँ खावादे खोलामा ओइदे इमास है पौडिरहेछन् भन्ने भयो है। अब यो ओइदे भन्नेको चाहिँ ओइगी मासको चाहिँ ते फर्म ओइदे। अब यो ओइगी मासको खान्जी चाहिँ कुन होला विचार गर्नुहोस् त तपाईँले आफ्नो एन्सर कुन होला है। थादासी कोताए वा योन देश है, ओइदेको खान्जी चाहिँ यो है, योनको ओइदे मास है है। ल यो एन्सर भयो। त्यसरी नै नाना हेरौँ है त। कोरे वा नान देशका है, यो चाहिँ के हो? अब यो नानको खान्जी कुन होला? यो पनि सजिलै भयो है, कुन होला है? थाहासीको ताई हो निदेश नान, नान देशका है, नानको खान्जी। त्यसरी नै हेर्नु होला हाचीको है, केवा है जिउगाचु डड देश है। के हो यो भनेको अहिले र आजको, अहिले र दिनको भनेपछि आज भयो होइन। केवा जिउगाचु भनेको 10 महिना भने अक्टोबरको अब यो कति गति भनेर मेबी होला देश भनेको छ है। अब यहाँ कतिको खान्जी छ ल हेर्नुहोस् त, विचार गर्नुहोस् तपाईँले आफ्नो एन्सर। 10 र गतिको खान्जी छ हो। 10 भनेपछि 10 गतेलाई के भन्छ जापानिजमा, के भन्छ होला है? थादासी कोताए वा इची देश, तोका भन्छ है, जिउ निची कहिले पनि भन्दैन है, तोका है, तोका देश है, तोकाको खान्जी चाहिँ यो है। यसरी भयो। त्यसरी नै क्युमा हेर्नु होला है। अब यहाँ चाहिँ छ कोनो यो, अब हामी पत्ता लगाउने यही हो होइन खान्जी। कुनो डड हो ह्याकु मेतरु है, ह्याकु मेतो इत्ते कुदासाई भनेछ है। ह्याकु मेतो, ह्याकु मेतरु भन्न खोज्यो होला है, मेटर त खसेको हो कि है, जो के अरे नपुगेको हो कि त्यो कुदासाई। अनि हिदारिनी कौबान गारिमास भनेको लेफ्टमा के छ, कौबान भनेको पुलिस स्टेसन छ भनेको है। अब हामीलाई पत्ता लगाउने भनेको हेर यो के को खान्जी होला, यो चाहिँ के को होला ल विचार गर्नुहोस् त। योनको मिची है, यो चाहिँ के को खान्जी हो? मिचीको है। कुन मिचो हो, मिची हो ह्याकु मेतरु इत्ते कुदाछ भनेको यो बाटो चाहिँ 100 मिटर जानुहोस्, त्यसपछि लेफ्टमा के छ, पुलिस स्टेसन छ भनेको भयो है। त्यसरी नै जिउको हेर्नु होला है। कोनो हेवा सेमाई देश है, यो रुम चाहिँ सेमाई साँगुरो छ, सेमाई देश। अब सेमाईको खान्जी कुन होला जिउको? ल कुन होला यसको सही एन्सर है? थादासी कोताए वा योन देश है, सेमाई देश, सेमाई। अब यो हिरोईको भयो, यो चिसाईको भयो, यो चाहिँ ताकाईको भयो, यो चाहिँ सेमाईको है। ल यसरी आज 20वटा खान्जीहरूको प्र्याक्टिस गराएँ मैले। फेरि यो खान्जीको प्र्याक्टिसको अरू भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेखिदिनु होला। हस्त नमस्ते।